Hello guys, welcome back to our channel. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज हामी कहाँ जाँदैछौँ? तुर्की। We are going to Turkey guys. Turkey, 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 हेर whatever it is, हामी त्यहाँ जाँदैछौँ। अनि जानु भने चाहिँ कालो कराईमा, मम्मीले बनाएको कालो कराईमा भात भुटेर मेरो बुढीले, यहाँ हाम्रो ब्रेकफास्ट रेडी छ। देखाऊँ न यता। हेलो क्यामेराम्यान, ब्रेकफास्ट रेडी छ। ब्रेकफास्टमा हामीसँग छ मासु भात, किनभने अब हामी उड्दैछौँ नि त। उड्दै गर्दाखेरि यो चिप फ्लाइट पर्दो रहेछ गाइज। नेपाल जाँदाखेरि कस्तो त्यो हुन्छ नि एक्सपेन्सिभ, त्यो हुन्छ नि छुट्टै लग्जरियस, इभन इकोनोमीमा बसे पनि अलिकति हुन्छ नि खाना सोध्न आउँछ यताउता, अलिक ठुलो प्लेन हुन्छ। यो चाहिँ अलिक चिप फ्लाइट हो, खानेकुरा पनि दिँदैन, ड्रिङ्क्स पनि दिँदैन होइन। अनि हामीले पनि सकेसम्म चिपमै जानु खोजेको, अनि हामी जानेछौँ। Let's see आज मेरो बुढीको केटा कस्तो रहेको छ। आमामा भान्से यार, पुगी कस्तो छ आज जान एक्साइटेड हो तिमी?
धेरै एक्साइटेड छैन।
छैन? उसको बर्थडे हो नि त, बर्थडे। यो चाहिँ हाम्रो बर्थडे भ्याकेसन हामी है, हो कि होइन भन न, हो कि तिमी कति वर्ष लाग्यो यार साथी? उसको बर्थडे नेक्स्ट विक हो नि त गाइज, त्यही भएर नेक्स्ट विक चाहिँ हामीले होलिडे नपाएको कारण चाहिँ आज यो सब तिम्रो लागि है, बर्थडे ट्रिट। सिर्फ तिमी मात्रै घुमे सोच कि म घुमे होइन, ट्रिट तिम्रो मात्रै हो कि है। यो चाहिँ बर्थडे ट्रिट तिम्रो लागि कस्तो लाग्यो बर्थडे ट्रिट? उसले चाहिँ खास गरी
अरू अब नेक्स्ट इयर नेपाल जान पाऊँ birthday।
No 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 no, यो नेपाल जाने पैसा देखेर त म त पागल हुन्छु यार। म नेपाल जान चाहिँ सक्दिनँ होला है, म नेपाल आउन सक्दिनँ होला, सक्दिनँ गाइस म नेपाल आउन। तुर्की गइसकेपछि तुर्कीको ब्रेकफास्ट पनि के हुन्छ थाहा छैन, खानेकुरा पनि के हुन्छ थाहा छैन।
अँ आयो मेरो घरमा गएर यार, कता राख्ने
ल राम्रोसँग बस।
हजुर हुन्छ, ल राम्रोसँग जाउँ ल।
अनि भित्र चाहिँ खानाहरू बनाएर खाऊ।
खिच्दै रहेछ फेरि, नखिच न, नखिच न, आइसक्यो कि उबर।
के भन्नु उबर आएर यार। ल बाई बाई यार छोरा यार, यता यार बाई भन्नु न यार एकचोटि। ल सी हो त्यहाँ राम्रोसँग घर हेरेर बस्ने ल।
खानाहरू बनाएर खाऊ है।
हुन्छ।
अब छोरा चाहिँ जाँदै छैन किनभने छोराको प्लान छुट्टै छ अरे, त्यही भएर ऊ टर्की चाहिँ नजाने रे अहिलेलाई।
हजुर,
भविष्यमा फेरि हामी जानुपर्छ, होल परिवार जानुपर्छ भविष्यमा।
ए हामी छुट्टै पछि
बुढी तिमी यसरी सेपरेट सेपरेट छोरालाई छोडेर जाने कुरा चाहिँ नगर है तिमी।
हामी नेपाल जाने हो नि त होइन सँगै।
हामी नेपाल जानु। ल
ल बाई यार, बाई छोरा,
ल
ल बाई।
ल बाई बाई।
नडराइकन बस्छ फेरि, अस्ति त्यहाँ पुरै डराएर।
नडर है, बाउ घरमै छ सोच न, खोइ उबर तिम्रो। ल बाई बाई। गाडीको नि यसो याद राख गाडीलाई है, कसैले सिसा फुटायो कि त्यसलाई मान्छेलाई चाहिँ नफुटा। ऊ आयो उबर। ल बाई।
अनि सुजन त्यो सागमा पनि के अरे उयो हाल ल, स्प्रे हाल्दै गर बिहान बिहान।
ल रेडी भयो,
यहाँ नदेखाउनु।
Thank you. कहाँ हिँडेको तिमी? कसले तिमीलाई? तिमी एक्लै हो? हजुर कसले तिमीलाई? गाइज हामी चाहिँ आइसकेका छौँ ट्रेन स्टेसन। धेरै पछि ट्रेन चढ्न लाग्यो, धेरै पछि, वर्षौँ पछि। गाडी किनेदेखि ट्रेनै चढाएको ए होइन क्या, अस्ति प्रमोसन भिडियोमा त म चढाए जस्तो गरेँ, चढाए जस्तो मात्रै गरेँ, चढाए चाहिँ थिएन त्यसमा, तर म नचढेको धेरै भइसकेको छ। अब हामी ट्रेन चढ्नेछौँ, एयरपोर्ट जानेछौँ। हामीसँग इनफ टाइम छ, रस छैन, किनभने इनकेस ढिलो नहोस् भनेर मैले अलि अर्ली अर्ली नै गरेको छु सबै कुरा। ल हाम्रो ट्रेन आइसकेको छ, आफ्टर लङ टाइम ट्रेनमा हामी जाँदैछौँ म्यान्चेस्टर एयरपोर्ट। यस चार्जिङ पोइन्ट रहेछ, तर ओ नो, यस्तो वाला चार्जिङ पोइन्टै छैन नि त। ल हामी छिरिसकेका छौँ गाइस ट्रेनभित्र। धेरै पछि चढायो, कस्तो नौलो नौलो लागिरहेको यार। नाइस यार, यस्तो ब्युटिफुल लेडीसँग आज हामी घुम्न जाँदैछ। स्वागत छ, स्वागत छ यस्तो ह्यान्डसम केटासँग यार घुम्न आउँदा। जीवन साथी भनेको चाहिँ यस्तोलाई भन्दो रहेछ क्या, हरेक पल साथ दिने, उसको मेकअपमा साथ दिने। मेरो देखिरहेको छु बुढी, अरे रे मेरो बुढीको अब तपाईँहरूले ट्रान्जिसन देख्नुहुन्छ क्या, अलि हेर्दै गर्दा मेरो बुढी बिमार जस्तो देख्नु भयो होइन। ल अब यो पछि हेर्नु त, भिडियो पछि हेर्नु है त अबको ट्रान्जिसन। 1 2 3 गो। हामी चाहिँ आइसकेका छौँ एयरपोर्ट। अब हामी चढेर जाँदैछौँ कहाँनिर हो अब आफ्नो टर्मिनल खोज्नलाई। मेरो बुढी एकदमै एक्साइटेड छ, एक्साइटेड भएर हात यत्तिकै चलाइ चलाइ अघि त। मलाई यो म्यान्चेस्टरको सबसे मनपर्ने भनेको चाहिँ यही हो कि यहीँभित्र के। तर आज त बत्ती बलेको छैन कि यार, आज छैन त बत्ती, निल्लै बल्थ्यो त यहाँ। आज उज्यालो भएर होला है, राति चाहिँ कस्तो निल्लै बल्छ कि। गाइज यार मान्छे त किरा सरी छ त यार। आम्मामै आम्मै आम्मै। अब हाम्रो चाहिँ फेरि पासपोर्ट स्ट्रङ भइसकेपछि स्पेसल लाइन हुन्छ, फेरि स्पेसल चाहिँ भित्र छिरिसकेका छौँ। कस्तो मजा खुसी आउँदो रहेछ एयरपोर्टमा आउँदा त है। मेरो बुढी होइन आम्मा मस्किया त, तर त्यस्तो साह्रो टाइट चेक चाहिँ नहुँदो रहेछ, एकदम फ्री के, एकदम सहिलो easy quick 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 नै भयो। नेपाली पासपोर्टै भए पनि।
मलाई चाहिँ ठ्याक्कै हामी नेपालमा आउने बेला जस्तो फिल भएको।
के भयो के बेला अलिक ठुलो सुन्दैन क्या,
नेपाल जाने बेलाको जस्तो फिल भएको हो।
अनि कुन पासपोर्टहरू सोधेको थियो कि, अन्त त्यतिखेर चाहिँ अनि हामीले नेपाली भनेको that's not usual passport भन्दै थियो। हेप्छस् नेपालीलाई, नेपाली ट्राभल गर्दैन सोचेको अनि बुढी हामी ट्राभल गर्छौँ त। फाइनल वेटिङमा हामी वेट गर्दैछौँ। अब हामी प्लेन चढ्नलाई एकदम कुरेर हामी बस्दैछौँ। त्यसो पनि निराश भयो कि होइन, निराश नभए फेरि एकदम हामी खुसी साथ जानुपर्ने हुन्छ। अनि हामी प्लेन कुरिरहेका छौँ। यता मम्मीको अचानक किडनी स्टोन भयो अरे भन्ने कुरा आयो, त्यो कुरा चाहिँ अलिकति डाउन भयो, तर केही हुँदैन, पानी खाएर औषधि खाएपछि त्यो सबै कुरा जान्छ। तर निराश हुन जरुरी छैन, मान्छेको शरीर हो, रोग लाग्छ, तर हामी लड्नै पर्ने हुन्छ। मेरो मात्रै छ नि त हरिवाला पासपोर्ट, अरू सबको रातो छ। इभन मेरो बुढीको रातो पासपोर्ट छ, खोइ देखाउ त, यो रातो पासपोर्ट छ। सब हाम्रो छिमेकी देशकोहरूको सबको यहीँको पासपोर्ट छ यार, तर मेरो मात्रै नौलो छ क्या। तिमी पनि लगभग ब्रिटिसै देखिएको छ, म मात्रै यहाँ डिफ्रेन्ट कन्ट्री देखिरहेको छु।
तपाईँ त ठ्याक्कै लाउरे जस्तो देख्नु भएको छ। तपाईँको बाइसेप्स खै कति कति महिनाको छुट्टीमा आउनुभयो?
हेभी नै छैन मेरो लागि त। लाउरेनी यता हुनुहुन्छ है, युकेको लाउरेनी, युकेको लाउरेनी, लाउरेनी। वा प्लेन चढ्नु पाउँदा छुट्टै एक्साइटमेन्ट हुन्छ, तर फर्किनु लागि साह्रो कुरा लाग्छ। त्यहाँ प्लेन नाइस नाइस।
हाम्रो त्यो होइन।
प्लेनमा त यार यहाँ त टिभी छैन त यार, चिपेस्ट के चिप, यस्तो चिपमा त फर्स्ट टाइम हो कि यार म चढेको यार। यस्तो चिपमा चाहिँ चढ्नु बानी थिएन यार बुढी। ए खैरे छन्, हामी मात्रै अलिकति ब्राउनीवाला, अरू चाहिँ सबै है सेतो मान्छे मात्रै रहेछ। सेतो मान्छे हो त्यो त, सेतो मान्छे। बुझ्न होला। मेरो हेर्ने आँखा बन्दै बन्द गर्दैन यार। है गाइस, जमिन हेर्नुहोस्।
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming through the years left in the dust. But after all the lessons learned, it would end the both of us. There's a first for everything, like her hand holding mine.
ठ्याक्कै नेपाल, नेपालको याद आयो।
गाइस हामी चाहिँ आइपुगिसकेका छौँ। ठ्याक्कै नेपाल यार, ठ्याक्कै नेपाल है।
नेपालको जस्तो डाँडा।
डाँडाहरू सबै त्यो युकेको त रुख हुँदैन नि त डाँडामा, त्यो त्यसो हरियो त्यो फेक डाँडा जस्तो, यहाँको त रियल के हुन्छ नि। ठ्याक्कै नेपाल कुरिन्टार जस्तो फिल भइरहेको छ मलाई यार, लास्ट रमाइलो लाग्यो यार। आउनु चाहिँ टर्की त आउनै पर्ने रहेछ युकेमा हुनेहरू त टर्की आउनै पर्ने रहेछ, इस्तानबुल होइन है फेरि। म चाहिँ यता दालामान आएको, दालामान।
गाइज यार, कस्तो तातो तापक्रम त्यो ठ्याक्कै युकेको जस्तो, युके र नेपालको जस्तो। नेपाल छिर्दा नि यस्तै हुन्छ नि तातो। ओहो, धेरै गर्मी रहेछ यार बुढी यहाँ त। कहाँ यार बुढी हो? चिप चिप लाग्दो रहेछ।
किरा कराएको सुन न।
किरा है त्यो झ्याउकिरी। लास्टै रमाइलो लाग्यो। बाइक स्कुटर हेर्नु, बाइक स्कुटर हेर्नु त, स्कुटर। ओहो, देख्न पाउँदैन नि त्यस्तो त युकेमा त। वा यार, हेर न बुढी यार, बत्ती बल्दा। विदेश त विदेशै हो, अलिकति लो क्वालिटीको विदेश, कता कता नेपाल जस्तो कि है। नाइस यार, लास्ट मन पऱ्यो यार मलाई त। हामी चाहिँ अब होटेल जाँदैछौँ। होटेल चाहिँ खासै टाढा रहेनछ वाकमा, त्यही भएर चाहिँ हामी हेर्दै हेर्दै हिँड्दै हिँड्दै जाँदैछौँ हामी। अनि यस कस्तो मजा छुट्टै तातो, गएर स्विमिङ हान्नुपर्छ बुढी। अनि एउटा नौलो कुरा चाहिँ के लागेको भन्दा यो साइडमा चाहिँ सबै होटेलमा स्विमिङ पुल अनिवार्य जस्तो रहेछ क्या। सब जस्तो सुकै चिप होटेल जानु, जस्तो सुकै जानुहोस्, स्विमिङ पुल तपाईँहरूले त्यहाँ पाउनुहुनेछ। बाइक हेर्नु न, नेपालको लाइसेन्सले चलाउनु पाउँदो रहेछ, मैले रिसर्च गरेको थिएँ, तर अनफर्चुनेटली मेरो नेपालको लाइसेन्स नेपालमै छ है। के काम लाग्छ र युकेमा ल्याएन। अहिले स्कुटरमा बाइकमा कति सस्तो पर्थ्यो नि बुढी यार है। हावा खाँदै सुई बुम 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 आम्मा गरेर। हामीले कार रेन्ट गरेका छौँ गाइज, कार चलाउनु पर्नेछ भोलि। अपोजिट साइड छ, I don't know कसरी चलाउने हो, के गर्ने हो। युकेमा राइट ह्यान्ड साइडमा चलाउँछ भने यहाँ चाहिँ लेफ्ट ह्यान्ड साइडमा हुँदो रहेछ स्टेरिङ। गाइज अँध्यारो भइसकेको छ, हामी हिँड्न थालेको, तर त्यहाँनिर हिँड्ने बाटै रहेनछ क्या, गाडी पनि जाने बाटो रहेछ। त्यही भएर हामी फेरि ट्याक्सी लिन फर्किसकेका छौँ। अनि बुढीले एकदम मेहनत गरेर बोकिरहेछ। अँध्यारो भइसकेको छ, किनभने युकेमा बल्ल 6 बजी छ क्या, हाम्रो सुत्ने बेलै भएन, यता अब सुत्ने बेला हुन लागिसक्यो। हामी चाहिँ ट्याक्सी पाइसकेका छौँ। हाम्रो दाजुको इङ्ग्लिस बुझ्न अलिक गाह्रै पर्दो रहेछ है। मैले बोले नि उहाँले नबुझी, उहाँले बोले नि मैले नबुझी, गाह्रो छ। जस त यो साइडमा बसेर कसरी चलाउने होला यार, यो साइडमा बसेर चलाउने बानी परेछ। भोलि देखा जाएगा। के छ बुढी, ठिक छ नि?
High mount, very hot, very very hot. But
August.
Tomorrow,
Tomorrow.
After
After
very hot.
Tomorrow.
Television meteorology.
Oh, okay.
I see. Very very hot.
Okay.
High temperature.
Alright. म त्यही भएर कन्फ्युज भएको के, अब हामीले त उताबाट स्लो चलाउँछ नि त, ओभरटेक गर्ने चाहिँ त्यता होला। खोइ के हो यार, भोलि के हुने यार, मलाई डर पो लाग्यो यार। ल हेर न, सबै गियर पनि यतापट्टिबाट छ, एक्सिलेटर र क्लच पनि कहाँनिर हुन्छ होला, दाइले पनि बुझ्दैन मैले सोधेको।
सबै नेटमा हेर्नु।
Our mountain, 5,200 meter.
Nepal mountain 8,000, 8,848.
Yes.
होइन त, अहिले त बढ्यो अरे 48बाट।
Yeah, But this country and Nepal same same.
Same.
I feel like same.
Oh, thank you. Thank
Nice and hot. The mountains. The mountains are so beautiful. We can't see the. Is it Burj Hotel or is this nearby?
Yes. You. This is Burj Hotel.
Okay.
ए, यहीँ रहेछ नि त।
ल है, आजको बसाइ चाहिँ होटलमा रहेको छ। कस्तो छ के छ हामी केही पनि जान्दैनौँ। Reception here, is it reception? कहाँ बेल बजाउने केही छैन, मान्छे पनि छैन यार। ओहो, स्विमिङ पुल यार बढी। ल है गाइज, होटल चाहिँ यस्तो रहेको छ, तर अनफर्चुनेटली यो होटलमा खानेकुरा नै छैन अरे यार। अहिले ब्रेकफास्ट मात्रै हो अरे, छ्या। अनि यहाँ अर्डर गर्नु परेको छ, अर्डर गर्दैछ। यो लास्टै इमर्जेन्सीमा सबै बुक बुक बुक, के अरे एयरपोर्टको छेउमा बुक गरेको होटल, तर यहाँनिर खानेकुरा छैन रहेछ। त्यो भएर चाहिँ अब हामी खानेकुरा मगाउन एप डाउनलोड गर्दैछौँ यता। अनि चार्जर चाहिँ डिफ्रेन्ट हुँदो रहेछ यस्तो वाला, नेपालको जस्तो टुपिन, तर यो मागेर यो चाहिँ त्यो रुममा हेर्छु त चार्जिङ गर्ने ठाउँै छैन। यो होटल चाहिँ खाना मिल्नेवाला होटल नै बस्नुपर्ने रहेछ। यो ल्याङ्ग्वेज केही बुझेको छैन। त्यो एउटा एप दिएको थियो अनलाइन त्यो अर्डर गर्ने, खोइ चाबी लिएर त बुढी। त्यो एपको नो ल्याङ्ग्वेज चेन्ज हुन्छ इङ्ग्लिसमा, उबर it's चल्दैन छ फेरि। म त दिमाग खराब यार, त्यो सबै च्याट जिपिटीलाई यो भने के हो, यो भने त्यो अनि गएर फोन नम्बर माग्छ, मसँग फेरि फोन नम्बरै छैन।
खासै मन परेन मलाई त।
खासै मन परेन अरे। ल गाइस, फाइनल्ली हामीले खानेकुरा मगाएको छौँ।
भाषा यसरी भन्नु, बिग स्मल।
उनीहरूको भाषा नि नेपालमा नि कहाँ बोल्छ त नि अनि हामी।
होइन, मलाई चाहिँ एउटा कस्तो लाग्यो भने के अरे, अब हाम्रो जति पनि टुरिस्टहरू आउँछ नि, उनीहरूलाई त अब हाम्रो नेपालमा त एटलिस्ट इङ्ग्लिस अप्सन हुन्छ नि त होइन? यहाँको चाहिँ फेरि कस्तो हामीलाई थाहा नभएर होला कि होइन?
मेरो इङ्ग्लिस खतम भनेको त यहाँ आएपछि त मेरो इङ्ग्लिस त धेरै राम्रो जस्तो लाग्यो यार। अब हामी यहाँ पुलको छेउमा बसेको छौँ, स्विमिङ गर्न त राति पाइँदैन अरे। अनि खानेकुरा मगाएको छौँ, थाहा छैन के आउने हो त्यो, केबाब हो कि कबाब हो कि के जाति हो। यति ठुलो मगाएको छ, पैसा 800 अरे। अब यहाँको 800 भनेको कति हो पाउन्डमा थाहा पनि छैन, 800 कति भन्दै थियो।
म चाहिँ होलिडे
त्यो खानेछौँ। मेरो बुढी इन्जोय गर्दैछ होलिडेमा। यो खानेकुरा भोक लागेर भाषा नबुझेर चाहिँ झ्याउ लाग्यो क्या, अरू त सबै ठिकै थियो। अब भोलिबाट चाहिँ अलिकति थाहा हुन्छ होला।
एउटा कुरा भन्छु, यहाँ लामखुट्टे आउँदो रहेछ हाम्रो नेपालमा जस्तो।
अस्ति भर मम्मी र ड्याडीलाई डेङ्गु लागेको थियो, यहाँ पनि लामखुट्टे आउँदो रहेछ, कस्तो डर डर लाग्यो।
लामखुट्टे आउँदो रहेछ, झ्याङकुरी कराउने।
गाइज, हामी कुरिरहेको छौँ नि त खानेकुरा, अनि सबै यहीँको मान्छे पनि त्यता कस्तो थियो, मन अलिक त्यति शान्तिमा थिएन क्या। भर्खर एउटा खैरेको जोडीहरू आयो क्या, कस्तो खुसी लाग्यो, आफ्नै मान्छेहरू जस्तो लाग्यो। त्यस्तै हुन्छ होला अरूहरूलाई, आफ्नै मान्छे हुन्छ नि, हामी नेपाली नेपाली जस्तो फिल भइरहेको खैरेहरू देख्दाखेरि। गाइज, मेरो बुढीलाई नेक्स्ट लेभलको भोक लागेको छ त्यहाँ, हेर्नु न, कुराउन नि डेन्जर कुरा, मेरो बुढी त्यहाँ आत्तिएर गएको त्यहाँबाट। ल गाइज, फाइनल्ली फुड आइसकेको छ, तर बिग पोर्सन भनेको थियो, के बिग पोर्सन हो त यो त यार, यस्तोलाई बिग पोर्सन भन्छ यहाँ।
खतरा बास्ना।
खै मासु, उयो मासु छैन त बुढी।
भेज हो क्या?
ए होइन छ, यहाँ पनि रहेछ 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 रहेछ। ल बिग पोर्सन यो त इनफ हुन्छ दुईजनालाई भनेर लाग्यो यार, के इनफ हुने यार यति। ल गाइज, let's try है त, हाने ल लिग न सँगै लिगौँ चेयर्स गरेर।
यसमा ससमा।
ल guys, first Turkish food, cheers.
यसमा।
ल। खाऊ न, खाऊ। यति साह्रो भोक लाग्यो कि उसले अब मामा तडप्या छ। Nice nice. ल खाएर पनि आयो टन्न टन्न भन्दा नि जे होस् ठिकै छ, अगाउनु चाहिँ अगायो त्यस्तो साह्रो, तर त्यो पुग्ने दरले भन्दा नि त्यस्तो त खाएन त। अब अर्को अर्डर गरौँ भने अर्को 1 घन्टा, त्यो चाहिँ ठिकै छ। अब हामी बिहान उठेर ब्रेकफास्ट खानेछौँ मजाले। अब चाहिँ हामी सुत्नेछौँ guys. Thank you so much for watching till here. माया देखाइदिनुहोस् ल, माया देखाइदिनुहोस्। लास्टै यहाँ गाह्रो भइ भइ मैले एडिट गरेर भ्लग खिचेर हालिरहेको छु। प्लिज लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। See you in another video. Car rent, दामी ठाउँ, बबाले घुम्नेछौँ, भ्लग दामी हुन्छ। यसलाई चाहिँ माया देखाउनु दिनुहोस् ल। Bye bye.